चुनाव प्रचारकै क्रममा आज भाजपा उम्मेद्वार निरज जिम्बा आफ्नो दलबल सहित रंगबुलको बंगला डाँडादेखि अप्पर कलेज भेल्लीसम्म पुगे। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा नेता किशोर गुरुङ, प्रवीण जिम्बा, दीप मुखिया, देवराज तामाङ, जेबी तामाङ, मनोज देवान आदि सामेल रहेको भाजपाको यस प्रचार टोलीले निरज जिम्बालाई भोट दिएर जातिको ढलेको शिर खडा गर्ने जनता समक्ष अपिल गरे।
भइदिने उहाँहरूको पनि यहाँ मञ्चमा आइदिएर दिनुहोस् भन्ने म निवेदन गरेको। अनि अन्तमा यसले भोट तपाईँलाई दिन्छ, मेरो आशीर्वाद दिनुहोस्।
स्वागत भाषणमा आज तपाईँको समक्षमा हाम्रा उम्मेद्वार श्री निरज जिम्बा सभाको समक्षमा आउनुहुनेछ र उहाँले आफ्नो आउने भविष्यको के कस्तो परिवर्तनको बाट हामीले मुक्ति पाउनका निम्ति स्वागत भाषणमा आज तपाईँको समक्षमा हाम्रा उम्मेद्वार श्री निरज जिम्बा सभाको समक्षमा आउनुहुनेछ र उहाँले आफ्नो।
आज 12 तारिकको दिन यो चुनावी प्रसारलाई विस्तार गर्दै हामी यो रंगबुल धोत्रिया समष्टि अन्तर्गत कलेज भ्याली टी गार्डनमा आएका छौँ। आज बिहान दुईवटा माथि मन्दिर गुम्बाको आशीर्वाद लिएर यो सुरु गरिएको यो पदसभा घर दैलो अभियानमा मलाई जुन प्रकारले यहाँको जनताको माया, स्नेह र आशीर्वाद मैले पाएको छु, यो हेर्दाखेरि मलाई एकदमै खुसीको अनुभव भएको छ र मलाई लाग्छ कि अब यो चुनौती मैले पहिला त सम्झिरहेको थिएँ, चुनाव त कुनै चुनौती नै छैन रहेछ। एकदमै जनता जागरुक भएको मलाई अनुभव लाग्यो। पहाडको हरेक जग्गामा गए, हरेक बुढापाका, युवकहरूदेखि लिएर सासाना नानीहरूले पनि अहिले अब यो जिम्बा जिम्बा we want Zimba है, चोटालाई होइन मोटालाई भनेर जुन प्रकारले यहाँ मलाई स्वागत भयो र मलाई त्यो अनुभव हुँदैछ कि मैले अब यो एउटा 19 तारिक त एउटा औपचारिकता मात्र हो र गोर्खाले भोट जितिसकेको छ र विशेष गरी यो बाटोको लडाइँ होइन, यो माटोको लडाइँ हो र माटोको अभियानमा हामी अगाडि बढेको छौँ। र आज यहाँ यो कलेज भ्यालीको यो जग्गामा अब यो हरियो झन्डाको एउटा गढ पनि हो। हरियो झन्डाको अध्यक्ष दिवंगत अध्यक्ष महामहिम सुभाष घिसिङलाई अब धेरै जग्गा देखे, उहाँलाई त एउटा इष्ट देवताको रूपमा, कुलश्रीको रूपमा यहाँ मानिसहरूले मानेको कारण यहाँको बाटो घाटो, कम्युनिटी हल, स्कुल, इभन यहाँ बत्ती पनि विद्युतीकरण पनि सुभाष घिसिङको then रहेछ। र एकदमै मलाई खुसीको अनुभव भइरहेको छ। र जुन प्रकारले आज यो मेरो अभियानमा आमभन्दा आम जनता आफै जोडिएर आफै संलग्न भएर अगाडि बढिरहेको छ, मलाई लाग्छ गोर्खाको विजय हुन्छ र यही छ आजको दिन। धन्यवाद।